हेलो नमस्ते सबैजनालाई। आज हामी बाबु ढोका खोल्दा आज हामी घरको सरसफाइ तथा रङ रोहन कार्यक्रममा छौँ। आज हामी रङ लाउँदैछौँ। हाम्रो घर चाहिँ बैगल चाहिँ पोतेको छ अनि यहाँ यो चाहिँ घरको दुई तला हो। यहाँ चाहिँ रङ लगाएका छौँ हामीले, भुइँ चाहिँ पोते नै छौँ। अनि अब हामी यहाँको घुर्यान मैलो जति फालेर सफा गरेर त्यसपछि लगाउँदैछौँ रङ। हेर्दै गर्नु होला है त। यता हाम्रो दिदीका प्रमाणपत्रहरू अब हामीले सब लिएर यता खात लगाएको छौँ। मैले पुछेर फेरि सजाउने छौँ। अब हामी बनाउँदैछौँ। यस्तो भइसकेको छ यो रङ लगाएको, मान्छेहरू भित्तामा यस्तो ढेसेर बसेर। यता हामीले थाङ्ना थरा ल्याइसकेका छौँ। पारी देखिने अब बारी यहाँ तालबाट देखिने बेसी। यो हाम्रो खेत, यो धान भएको खेत चाहिँ हाम्रो। यो पहिला बारी थियो, बुवाले खेतै बनाउनु भएको छ। ऊ पारी हाम्रो गाउँ, ऊ पारीको योभन्दा पनि हाम्रो यहाँ तल खोला छ, योदेखि पारी हो यो देखेको गाउँ बनहरी हो। अनि त्यहाँबाट उता खाद्रे भन्ने गाउँ छ। यहाँ हामी हाम्रो चल्ला बाख्राहरू आरामले बसिरहन्। अब हामी लिपपोत गर्दैछौँ है त साथीहरू। के भन्न चाहनुहुन्छ पेन्टर?
साथीहरू सबैजना नमस्ते। हामी चाहिँ आज ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खासमा यो भिडियो राख्दासम्म ढिलो त भइहाल्छ होला, र पनि सबैलाई ह्याप्पी दसैँ। अनि म चाहिँ आज हाम्रो घर रङ्गाउन गइरहेको छु। घर चाहिँ हाम्रो अब त्यस्तो स्पेसल एकदमै ठुलो भयङ्कर राम्रो छैन, जे छ हाम्रो लागि इनफ छ, एकदमै प्यारो छ, परानभन्दा पनि प्यारो। अब घर पोत्नको लागि उहाँले चाहिँ सामानहरू पन्छाउने र बढाल दिने काम गर्दैछ। मैले चाहिँ रङ लगाउनको लागि तयारी भएको छु। अनि हातमा केही नलाउँदा हात खान्छ भन्ने र है अनि
एकपटक म घर गएर हेर्छु है।
भाइलाई ल्याइदेऊ न।
जाउ त, जाउ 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 भयो भने ल्याउ त बाबु। अनि हामी चाहिँ अब कलर लगाउँदैछौँ साथीहरू। तपाईँहरूले कतिको बनाउनु भयो, यतिको बनाउने हो कि अझै पातलो बनाउने हो कि अनि भनेर सोचिरहेको छु यहाँ। अब
अब हुन्छ होला ठिकै, अब हुन्छ होला फेरि लास्टै पातलो भए पनि नलाग्ला।
ल ल ल, अब हामी तयारी गऱ्यौँ साथीहरू। अब त्यो अनुजले हो अनि त्यसलाई गर्नु भएको थियो, गरिरहेको थियो।
कसले लगायो यो पङ्खा? ल ल अब लाउँदै गर्छौँ हामी रङ।
अब एकचोटि म पोत्छु है त, हेर्नुहोस् है।
त्यही गराउने, त्यही गराउने।
ए पोतारी, अब के हो नि त,
भाउजूले अर्को दियो भने लास्ट।
तर यो त बडो घिनावन छ कि,
यो त ऊ हो कि टी सर्ट हो नि, खस्याङ खस्याङवाला।
घिनावन हो कि, यस्तो हुनुपर्छ के पोतारी। के हाल्ने हो, खिचिरहेछस्?
हजुर। डोको ल्याइदिने र पुग्न सकिन्छ नि तैँले त।
पुगिहाल्छु म।
टी सर्ट पनि अलिक नराम्रो आयो भने नि फेर्नु तैँले। त्यो लगा न ठुलो दिदीको मैले ल्याएको थिएँ नि फेर्नु त्यो।
कहाँ छ त त्यो जाटले?
त्यही छ, त्यो त राम्रो छ त।
हो साथीहरू, यसले हात खान्छ अरे एकदमै धेरै। खास गरेर म अहिलेसम्म धेरै समयपछि बल्ल मैले यसरी आफ्नो घर रङ्गाउने अवसर पाएको छु, नत्र भने प्राय जस्तो कहिले कता कहिले कता हिँडिरहनु पर्छ नि त। यसपालि चाहिँ म दसैँ मनाउन पाएँ, घरमै आएँ अनि यसरी घर पोत्दैछु। हाम्रो चाहिँ बाहिर चाहिँ पोत्न पर्ने छैन, भित्र चाहिँ पर्छ यसरी। ल अब यतापट्टि लाग्छु म।
किन कि त्यस्तो हुने आमा?
अब मैले बिहा गर्ने होला कि नगर्ने होला?
परदेश आउनेले पनि फजु कस्तो चासो छ भन्छ।
भने असरा अनुज
नाइ।
के आन्टी?
आमालाई अब मैले बिहा गर्ने कि नगर्ने भन्छु, गर। अनि अनुजले पनि फजु भनेर माया छ भन्नुहुन्छ। अनुजले फजु भनेर त मेट्टे लिएर नि साइलीको पहिला भन नि बाबु भन त अनुज नढाँटेर मैले बिहा गरेँ हुन्थ्यो भन्ने लाग्छ कि नगरे हुन्थ्यो भन्दा भन्, तैँले जे भन्छस् त्यही हुन्छ ल। बाबु अनुज भन के अनुज बाबु
होइन। नगर्ने।
नगर्ने? ए ल, मलाई पाल्छस् नि भोलि पर्सि कि पाल्दैनस्?
पाल्छु।
हो ल, तैँले पाल्ने हो त म गर्दैन, नत्र भने अब बाटो खोज्नु पर्ला बाबु। अलिक बुढी भएपछि कोही लग्दैनन्। अहिलेसम्म त लाग्छ नि बाबु। सुनिस्? तिमी जता म जता रोए नि आँसु एउटै कर्म हाराको। तिमी जता म जता रोए नि आँसु एउटै कर्म हाराको। साथीहरू, मेरो आजको मिस्त्री उहाँ पनि हुनुहुन्छ अभय विश्वकर्मा। उहाँको पारिश्रमिक चाहिँ म साँझ भन्छु है हजुरहरूलाई। उहाँ एकदम महँगो मिस्त्री हुनुहुन्छ है, धेरै टाढाबाट हायर गरेर ल्याएको। अलिक पर्छ त बाबु, छोड, सरी बाबु। अनु
ल है हजुरहरू सबैलाई फेरि पनि स्वागत छ। अब म यहाँ हाम्रो यो रङ लगाएर रेडी भइसक्यो। यहाँ अब म गेरु लगाउँदैछु, यो पोरो लागेको उसमा सिधा सिधा गरेर। यो गेरु पनि पहिला चाहिँ हामीले गाउँबाटै राम्रो हुन्थ्यो, खन्न जान्थ्यौँ र अहिले त यसरी बजारबाट किनेर फेभिकल हालेर अब ठिक ठिकै देखिया कस्तो हुन्छ हेर्दै गर्नु है त। हेलो हजुर सबैजनालाई नमस्कार। सँगसँगै हामी आमा छोरीको तर्फबाट विजया दशमीको धेरै धेरै शुभकामना छ
मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। देश विदेशमा बस्ने, आफ्नो स्वदेशमा बस्ने दाजुभाइ दिदीबहिनी, आमा बुवा, बाजे बोजू अनि सबैलाई धेरै धेरै शुभकामना छ।
सबैजनालाई।
ह्याप्पी दसैँ।
अनि आज हाम्रो लिपपोत कार्यक्रम चल्दैछ है आमा। अब हामी घर पोत्छौँ। आमाले पनि यहाँ पहिला भत्केका भत्केका ठाउँमा टालिदिइरहनु भएको छ माटोले।
म हिलो हिलो भएको छु।
म गेरु लाउँदैछु, टिका दिदीले उता रङ लाउँदै हुनुहुन्छ, भाउजूले पनि रङ लाउँदै हुनुहुन्छ, क्यामेरामा हाम्रो भँदैछ। अब सबैजना हेर्दै गर्नु होला है त।
हेलो साथीहरू, नमस्ते। हाम्रो चाहिँ घर पोत्ने कार्यक्रममा हाम्रो भाउजू पनि एकदम खतरा स्टाइलले डिजाइनले उपस्थित हुनुभएको छ। हामी तिनजनाले, हुमाले उता गेरु लाउँदैछ, भाउजू र म यता कलर लाउँदैछौँ, निलो कलर। अनि तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, कस्तो रङ लगाउनु भयो तपाईँहरूको घरमा, यसो कमेन्ट गर्नुहोला। मरेर जाने जिन्दगीमा यसो साथीभाइ रमाइलो गरौँ अनि यताको खबर उता, उताको खबर यता सम्प्रेषण गरौँ भन्ने लाग्छ। त्यही भएर मैले प्रायः भिडियोहरू बनाइराखेको हुन्छु, हजुरहरूले हेरिदिनुहुन्छ, धन्यवाद पनि छ त्यसको लागि। अनि हाम्रो चाहिँ अब लगभग लगभग घर पोत्ने कार्यक्रम केही बेरलाई छ नै, अझै हेरिराख्नु होला है। क्यामेरामा चाहिँ हाम्रो भदै अनुज छ, अनुजले खिचेको भिडियो कस्तो लाग्छ त्यो पनि भन्नुहोला। हाम्रो चाहिँ अब पोत्ने काम लगभग लगभग भ्याइन लाग्छ।
एउटा कोठाको भनौँ न,
दुईटा कोठाको आधा पोतेलिम, अब एउटा र आधा बाँकी छ। अनि म यता यसो यसले कस्तो गेरु लगाए त भनेर हेर्न आएको।
एक महिनामा आउँछ होला। हो के साँच्चै कि मलाई
के भएर अरे तिमी मुनेको?
यो फेरि यति माथिसम्म रहेछ फेरि।
मलाई धेरै माया लाग्छ क्या मुनिहरूको। सँगै बसेर क्या कस्तो गर्थ्यो नि तिनीहरूले खाना दिन्थ्यो कि। त्यो झर्नालाई फेरि किन त्यस्तो पऱ्यो क्या आमा?
के?
दिदी चाहिएको बुढा बित्ने समयमै उमेरमै बहिनी नखोजेको नि छोराछोरी।
छोरी पनि अपाङ्ग छन् र?
छोरा छोरा भए त पुग्यो त, अब कति हेर्ने भइरहनु पर्छ।
नै कोही को त झन् सबै लक्सरै हुन्छ नि त, तिमीलाई झन् कस्तो होला? एउटा भयो एउटा राम्रो भयो त अझ धेरै राम्रो। छोरी पनि खासै त्यस्तो छैन।
कस्तो किन माया लाग्छ तिनीहरूको त्यस्तो
गाह्रो छ, गाह्रो छ।
त्यो लाटो छोरीले पालिदिन्छु भन्छु।
त्यहाँ नगराम माल्दी है।
भित्र नपोताउनु है
मैले त्यहीँका बाहिरका कापीहरू राखिदिउँ कि पुरै त्यो ऊ के किताबहरू त कति छन् कति।
बाबु।
चिया नानी।
अहिले जा बाबु।
मैले त्यो कुर्ता च्यापे तान्न यसो खिच्छु भने त। ल हामी चाहिँ अब जो सकिने सकिने बेलामा छौँ। हाम्रो चाहिँ यहाँ टेबलहरू थिए तिनवटा, त्यही भएर उता लग्ने ढोकाबाट नछिर्ने, फेरि ल्याउनु पनि सकस हुने भएर हामीले चाहिँ यहीँ अलिअलि पोत्दै भुइँ पनि पोत्दै यसरी राखिरहेछौँ। तिनवटा टेबल हाम्रो यहीँ छन्। अब हामी पोत्दैछौँ, दिदीले माथि माथि, मैले तल तल गेरु लाउँदैछौँ। यता भदैले पनि पोतिरहेछ। यसरी लिपेको ठाउँमा चाहिँ सामानहरू सार्दै गर्दाखेरि उता पल्लो कोठामा चाहिँ मैले सबै बिस्ताराहरू अहिले चाहिँ हतार थिएँ नि त, अनि नमिलाएर त्यत्तिकै राखेको छु। अनि घर चाहिँ एकदमै पातलो गरेर पोतेको छु, किनभने दसैँमा पाहुना पाछी धेरै आइरहनुहुन्छ, केटाकेटी बच्चा बच्ची सबै आउनुभएको हुन्छ दिदीहरूसँग। अनि अब त्यसरी टाल्ने हिसाबले पोत्यो भने फेरि त्यहीमा हिँडेपछि फेरि झन् गिल्लो हुन्छ। त्यही भएर मैले चाहिँ ठिक्क गरेर पातलै गरेर जे होस् छोटो समयमा सुक्ने गरेर लिपेँ। अनि यता बिस्ताराहरू त्यत्तिकै खताएको छु अहिले पछि मिलाएर राख्ने भनेर, किनकि एकदमै ढिलो भएको थियो नि त, छिटो पोतिसक्नु थियो। त्यसैले हेर्नु न यस्तो पातलो पोतेको छु। यो चाहिँ हाम्रो घरको पहिलो तलाको बिच कोठा हो। यहाँ चाहिँ हामीले चुलोमा भात पकाउने भान्सा कोठा त छुट्टै छ, ग्यास चाहिँ आमाहरूले यहाँ राख्नु भएको छ बिच कोठामा। अनि पोहोरबाट मात्रै यसमा चाहिँ रङ लगाउन सुरु गरेको, पहिला चाहिँ सिमेन्टले प्लस्तर मात्रै गरेको थियो। अनि रङ लगाउने पोहोर चाहिँ नपुगेर अलिक खल्लो खल्लो मान्ने थियो, एकचोटि चाहिँ पुग्छ जस्तै छ, दिदीहरूले लगाइराख्नु भएको छ।
हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ। यतिखेर तपाईहरुले फ्रेममा मेरो कान्छी बहिनी हुमालाई देखिराख्नु भएको छ। उनले चाहिँ अचार बनाउनको लागि भाङ्गो पिस्दैछिन्। अनि किन हाँस्छिस् के तिमी उनलाई देखेर?
नै
काट्नु न यो भिडियो काट्नु।
हेलो नमस्ते साथीहरू, आज हामी चाहिँ दसैँको दिनमा रोटी पकाइसकेर अब अचारको तयारी गरिरहेछौँ। अनि काठमाडौँतिर चाहिँ अचारमा तिल हाल्नुहुन्छ, हामीले चाहिँ यहाँ भाङ्गो हाल्छौँ। काठमाडौँ पनि कसैले त भाङ्गो नै हाल्नुहुन्छ होला, तर प्रायः मैले देखेको चाहिँ तिल मात्रै हालेर देख्छु। हामीलाई चाहिँ मिठो भाङ्गो हालेर लाग्छ, त्यही भएर आज हामी सिलौटो फेरि अलिक सानो रहेछ, म पिसिरहेको छु। अब हामी अचार बनाउँछौँ। हाम्रो दसैँ चाहिँ यस्तो भइरह।
तपाईँ छिटो सुता लाउनु अनि सँगै भात खानु है।
लाउनु हाम्रो आमाले उहाँ पुरै बुवालाई मामा जाने। चिसो छ, जल्दी आइए। यो चाहिँ दसैँको दिन साँझ हो। हाम्रो चाहिँ ठुलो दिदीको परिवारहरू आइसक्नुभयो अनि फुपूको छोरीहरू पनि आउनु भएको छ। बुवा ओभानो त कुर्सी ल्याइदिनु, ओभानो कुर्सी। नमस्ते नानी। नमस्कार दिदी।
सबैलाई सँगसँगै आए गर्दा।
नमस्कार बुवा नमस्कार। ढोको सकी भएन। आउनुहोस्, आयुष आयुष, खै त ढोकेको?
यता ढोग्ने चलन छैन कि।
हातले खानुपर्छ।
हातबाट खान्न।
हातले खाए पनि बाटी दिन्छ त।
मजा खोजेर ल्याइदियो।
यो चाहिँ दसैँको भोलिपल्टको दिन हो। यहाँहरू कतिजनालाई थाहा छ, हाम्रो साइली दिदीको चाहिँ दोस्रो सन्तानको रूपमा फेरि पनि बाबु जन्मेको छ। अनि हामी चाहिँ अब दसैँमा दिदी आउनुहुन्न, त्यसपछि भोलिपल्ट सबै भेट्न जाऊँ भनेर ठुलो दिदी, माइली दिदी, आमा, म गएको थियौँ।
नमस्ते साथीहरू, आज चाहिँ हामी हाम्रो साइली दिदीको घरमा साइली दिदीको दोस्रो बाबु जन्मिसकेपछि भेट्न आउन लागेको। कहिलेकाहीँको यात्रा हेर्नु न कस्तो हुन्छ।
अनि हामी जानु पनि दिदीको घर जाने बाटोमा जानु पनि पानी आउनु पनि यस्तो सँगसँगै भयो कि।
अटो नभएर हामी उहाँ अटो छाडेर यसरी हिँड्दै हिँड्दै जान लाग्यौँ, सुत्रुकै रुझिसकेका छौँ।
अनि न त्यताबाट खोला तर्न सक्ने जस्तो, अटो जाने जस्तो खोला छ, खोला पुरै उर्लेको। अनि त्यसपछि हामी एकछिनसम्म चाहिँ अटोमै बस्यौँ रुकेर। अनि त्यसपछि दिदीको नन्द हाम्रो सोल्टिना चाहिँ धेरै हामी सबैलाई पुग्ने जति लगभग छाता लिएर आउनुभयो।
जल्दी हिँड।
6-7वटा छाता लिएर आएपछि हामी चाहिँ ओतिएर त्यसरी गयौँ दिदीको घर।
यहाँ आमा हामीलाई ल्याउन सोल्टिन आउनु भएको उरैसम्म यति धेरै छाताहरू ल्याइदिएर।
ऊ सोल्टिना पनि आफ्नै ओतिरहनु भएको छ आमासँग।
अनि यहाँ चाहिँ झुलुङ्गे पुल छ,
यति दुःख पाइयो कि हेर्नु पुरै छाडाम के।
सुत्रुकै भिजिसकेका छौँ हामी। हाम्रो बाबु बोकेर त्यस्तो हालत भयो हाम्रो मालिकको। पानी यति धेरै आयो कि यति धेरै आयो कि। म हिँड, अब रुझिसकेको छु कि म जाम के रुझिगएको छु त। अब अहिले सामान भन्दाखेरि अहिले हामी त खासमा आएको बाटो चाहिँ यो हो। अनि यहाँ त उता त्यो खोला आएर अटो नै जान सकेन क्या तार्नपट्टि, त्यही भएर हामी चाहिँ यसरी हिँडिरहेछौँ। हाम्रो सोल्टिनाले चाहिँ छाता ल्याउनु भयो बिचरा, कता कताबाट 6-7वटै छाता लिएर आउनुभयो। र हामी यसरी जाँदैछौँ। अब सायद उहाँ जाँदासम्म त हामी रुझी जान्छौँ होला। मैले चाहिँ यहाँ बाबुको किताबहरू कापीहरू पक्रेको छु, एकदमै गह्रौँ छ फेरि। टिका दिदीले उता ठुलो दिदीको बाबु बोक्नु भएको, ठुली दिदीले सानो दिदीको बाबु बोक्नु भएको। यस्तो हत्ते गरेर जानु परिरहेको छ साथीहरू आज हामीलाई। तर घर चाहिँ यस्तो बाटोको नजिकै भएपछि राम्रो हुँदो रहेछ जस्तो लाग्यो कि मलाई। अहिले जति पछि भयो त्यति हाम्रो गाउँमा पनि अझै पनि अटोहरू मात्रै जान्छ, गाडी जाँदैन। अनि भनेको बेलामा अब सिकिस्तै एक्कासी बिरामी पऱ्यो भने पनि हस्पिटल आउन पनि सकिन्न। यो हाम्रो सालिदको गाउँ, धानहरू पाक्न लागिसकेका छन्। यत्रो पुल हेरेर आयौँ हामी यहाँबाट। अब हामी खासमा जानुपर्ने चाहिँ आज यहाँबाट मामा घर हो, हेरौँ है के हुन्छ है। भिडियो हेर्दै गर्नु हजुरहरूले फेरि यस्तो अप्ठ्यारो पनि के भिडियो बनाउनु परेको भनेर भन्नु होला। सम्झनाको लागि मैले खिचिहालेँ। यता यस्तो धान झलेर हेर्नु त, यस्तो सुते धान।
जानु पानी पर्ला
भोलि आउँछ,
भात खाएर आउँछन् दिउँसोतिर, अनि दिउँसोतिर अनि
यता खाना खाना आयो हुन्न र
ल यतै खाना खाना हामीलाई साँझ खाना उता कुट्छ
बसौँ है। फुपू आज हुन्छ सन्चै हुन्छ तपाईँ?
ठिक छ नानी।
अहिले ठिक छ दिदी पनि।
अटो उहीँबाट लिएर आम्बा।
कस्तो स्या स्या भएर
बुवाले बिहान यो टिकाएर आउनु लाग्छ नि भने त्यसो भए जसरी पनि भेट गर्नुपर्छ नि होइन। अनि अहिले बुवा आयो, फोन हानिरहनु भएको थियो अनि बुवाले म भेटाल्छु नि भने दुब्बुर्दै ल जानु ल है, भोलि आउनु है।
गएँ
हामी चाहिँ साइली दिदीको घरबाट मामाको घर जान साँझ
लौ
मै हुन्दिनु के मेरो खुट्टा त यता फर्किएको छ यता।
मक्कै साँझमा भ्यायौँ र यहाँ टिका टालो हुँदैछ।
मान्छे
हेर्नु त
बोयको फोटो खिचिदिनु लैजाऊ, लौ बाँधेर देऊ।
ल लग्ने हो नि भोलि खिच्ने हो बोईसँग। ल धेरै धेरै धन्यवाद।
ऊ फुल बाँधेर फुल बाँधेर राख्यो फुल।
भरे आइरहे बाटो नमारे माया नमारे है।
लौ जय जय बुवा बाँधेर देऊ।
बच्चा बच्चा आउनुपर्छ।
हामी चाहिँ मामाको घरबाट फेरि भोलि बिहानपल्ट खानासाना खाएर घर जान रेडी भयौँ। सबैजना फोटो खिचेर फाट्ने भनेर मामाको घरमा आएको पाहुनाहरू हामी सबै रेडी भयौँ। अनि हामीलाई लिन यता अटो बोलाइदिइसक्नु भएको छ। दाङतिर चाहिँ धेरै अटो नै चल्छन् कि, गाडीहरू भन्दा पनि नजाने ठाउँमा पनि अटो जान्छ। अनि हाम्रो घरमा पनि फुपूहरू पाहुना आउनु भएको थियो, फेरि त्यही भएर अब हामी पनि नगई भएन। ऊ अटो आइसकेको छ।
हाम्रो साइलीको बाबु पनि हामीसँगै छ। फेरि बाबुले फेरि होमवर्क गरेर रहेनछ, अनि त्यही भएर म उसको घर गएर झोला लिइदिएर बाबुलाई सँगै लगेर जाँदैछु। हजुरहरूलाई